मेरो बाबा त्यो एउटा ठ्याक्कै मिसाउनु।
अनि बेस गरी भनाइ पाल्यौ अनि।
भनाइ पाल्न त पाल्न त अनि।
घर जाने त भइगयो, अब कोदालो छैन नि भाइ। के छ दालको हामी फेरि सेकेन्डको ब्लग लिएर। आजको ब्लगमा चाहिँ हामी बेनेटा बनाउन चल्न लागेको। अस्ति तयार गरेको थियो, आज बनाउने हुन्छ। घरबाटै हल्का पाती साती काटेर लगेको छ फाल्नुलाई। टक्क अब तल पुगौँ। बारीसम्म भिडियो बनाउँदै हिँड्दै गर्ने कुरा भएन, अहिले तल गएर भेटौँ। भिडियोहरू बेनेटा बनाउने भनेर आएको, प्लान क्यान्सल भयो। कोदालो केही पनि नलिएर आयो, अरूको भर परेर माथिबाट तल खोलासम्म पुगिहाल्यो यार। कोदालो खोज्दै सबै खन्न गएको मैले ल्याएन। हैट, अब जाने हुन्छ घरतिर, दिनमा आउने हुन्छ, दिनमा आएर बनाउने हुन्छ। अब बेनेटा चाहिँ अहिले हुँदैन। अब आएर पनि के काम भयो र यार। एक त बिहान बिहानै उठेको, आज 5 बजी उठेको यार। आज बेनेटा बनाउनु छ भनेर, तिन तिनवटा बनाउनु छ नि त, टाइम लाग्छ भनेर 5 बजी उठेको। यहाँ तल खोलासम्म पुगिसक्यो यार, कोदालो खोज्दै काहीँ पनि मिलेन, घरबाट लिएर आइएन। यहाँ तल गरौँला, दाइहरूको घर छँदैछ भनेर घर जान्छ, फेरि आधा एक घन्टा लागिहाल्छ। त्योभन्दा अब घर गएर घरतिर काम गर्नु पऱ्यो, दाउरा साउरा ल्याउनु पऱ्यो। साँझ दिनमा एकचोटि 1-2 बजीतिर आएर गर्नुपर्छ अब यहाँको काम। के गर्नु त अब, अहिले भएन। मम्मी त कराउने नै होला, के गर्नु त कराएर होइन। म चाहिँ घरमा कोही छैन, म चाहिँ सबै आफ्नो काममा गइहाल्यो। आफैले घरबाट लिएर आइदियो सजिलो हुन्थ्यो, ल्याइएन। अब जस्तो आइएको थियो त्यस्तै घरतिर फिर्ता। डोको उता पर राखेको छु, तल गएको थिएँ। यो घरको दाइहरू पनि खन्न जान लाग्यो रहेछ। यहाँ भएन, तल त होला भनेर तल गएको, तलबाट नि खाली भएर फर्किनु पऱ्यो। अब यही डोको लगेर छोडिदिन्छु, बेनेटाको माथितिर राखिदिन्छु अनि जाने भएको घरतिर। त्यही पनि बुवा मम्मी आएपछि केही जुगाड गर्नुहुन्छ कि खै यार, के जुगाड गर्दा नि र गाह्रो छ। अब डोको पनि पुग्न लाग्यो, डोको बोकेर हिँड्नुपर्छ घरतिरको लागि। घरतिरको लागि भने बेनेटामा फालिदिने यो डोको। बुवा मम्मी आउन्जेलसम्म पर्खिनै पऱ्यो, आएपछि के भन्नुहुन्छ। हैट। उहाँको चाहिँ पातीको झार मात्र छ कि हल्का हुने त चान्सै छैन। पाती त भइहाल्यो, त्यही पनि किली किली एक डोका बनाएको, लगभग डेढ डोका, डेढ डोका होला। किली किली एक डोका बना, कहाँबाट हुन्छ त। हैट। केटाकेटीहरू पानी जोडा पानी। ए, त्यहाँ बिचबाट दुलो परेको रहेछ नि, त्यहीँ छिर्यो पानी सबै।
डल्लो बसाएर आयो त हुँदैन। त कुलाई मजा
कोदालो भएन, घर जाने त भइगयो, अब कोदालो छैन नि काहीँ पनि। तल सिमला घरसम्म पुगेँ म, सबै जोत खन्न गएन गरेँ। यहाँ पनि म खन्न जान लाग्छु भनिन्, फरुवा भए पनि देऊ भनेर माथि काटिएको छु भनेर भनिन्।
बेला हाले आफू घर ले कोदालो काम गरेर।
अब अहिले घर गइकन आउनु चाहिँ ढिलो भइजाला, म दिउँसो आउँला आफै। अब
दिउँसो आएन हुँदैन, बिउ चाहिँ लिएको छ। गोदाम चाहिँ सबै तलमाथि गयो खन्न।
सबै त गएको त नि, सबै घर आउँ।
तल गए आउनु नि।
अँ।
आमा मान्छे बेलामा बस्नु त जिम्मेदारी मान्छे।
म के गरौँ त अब?
बेन्ने पनि पोर्खुने ठाउँ खुनिन्छन्, वरपर पर राख्दैनन् अनि खानान् पछि छाड्नन् त्यो।
पोखरा चाहिँ त आउनु हुँदैन क्या दिउँसोमा चाहिँ। पैसा पुगेर त्यहाँ जिउ खाइनु हुँदैन।
त्यहाँ राख्छन् अब माथि आलु राखेर त्यहाँ बेन्ने बिउ राख्नु। मैले बिउ अलिक घाउ भयो अनि पानी लाग्यो पनि मैले हिजो हिजो आएर पानी चल्छ हाल्ने। इल्चो पनि लगाएर खुनाउन लाएन, उता इल्चो लगाएको छैन। इल्चो हुँदैन क्या बेन्ने बेन्ने।
कहाँ लगाएन कि इल्चो?
यो के के इल्चो लाने डल्ला हुँदैन क्या, डल्ला झुल्याएर लाने इल्चो।
जाऊ तिमीहरू, म जसरी गरी गरौँला, गरिकन आउँछु म जाऊ।
के भने बोल्नु छैन, बोल्न दिन्न।
के बनाउ त के म?
सिकाउनु परेन क्या त हो, सिक्नु पऱ्यो क्या काम। डल्ला बसाल्ने इल्चो हुँदैन त हो, खुनेर लाने इल्चो कोही बेन्ने लाग्ने इल्चो भइहाल्छ। अनि बिउ हुनु पऱ्यो त हो, के गरिनु हुँदैन। अब थाहा त भएन, घरले सिकाउनु यो गर यो गर भन्ने चलन छैन।
पानी खोजेर पानी रहेछ, पानी खोजेर रहेछ।
अब झन् अरूलाई अर्कै भरले खाएको हुन्,
एउटा अब कोदालो हाल्दा पाएन अनि क्याले गर्छ हो।
अर्कै भरले खाएको हुन्।
अनि पर छोड्नु पनि
इल्चा पुरै लगाउनुपर्छ यो। इल्चा कोदालो पनि आएन, केही आएन, अनि कहाँबाट हुन्छ?
डल्लो भएन।
फाल्नु के दाइ?
दिन पुरै गर्नुपर्छ। अनि इल्चा भएको छैन नि, यस्तो इल्चा न बिन्ने उता लगायो भने त्यस्तै छ। काम अर्कोतिर हेर्ने हो क्या, आफूतिर भन्नु भने।
के गर्नु त म घर गइकन कोदालो लिइकन आउँ।
भूमिया गरेर जाऊ, भूमिया गर, भूमिया गरेर जाऊ, त्यही हुनु। सक्क भए मान्छे त्यहाँबाट माइलो या इल्चा कोदालो ल्याउनु।
तिमी अहिले घोसेर बोल्ने मान्छे र यो नहुने। मेरोमा त ठ्याक्कै होला क्या, मेरो बाबा त्यो एउटा ठ्याक्कै निकाउनु।
अनि बेस गरी भनाइ पाल्यो अनि
अनि भनाइ पाल्न त पाल्दैन अनि धेरै देखा गर्नुहुन्छ।
आम्न गरेर मान्छे नै कोदालो कुटालो ये बिहान त्यहाँ त पानी टल्पो लाग्यो, इल्चो लाग्यो हुन्छ।
यहाँ पनि होइहाल्छ के
हो जान्छ
पानी, ऊ त्यहाँनिरसम्म मात्र हो नलागे, यता यो पुरै पानी भरिरहेको त छ।
पर जान्छ त्यो माछो लिने बेला आउनु सफा क्या हो
कति बेलासम्म गर्ने हो त? छिटो गरौँ। कोदालो कहाँबाट ल्याउने हो त? ल्याउँछौ। सिमलागर कोहीको छैन भने, यहाँ छैन भने नि
क्यान हुँदैन नदिने माने जम्मै त्यो दुईवटा कोदालो मात्रै हुन दिन मन लागेन,
खन्न गएन भनेर भने म आइगयो फर्किकन।
कहिले दिन मन लागेन हो। त्यही भएर त हाम्रो भाँ बोकेर हिँड्ने चलन छैन। हाँसी त हुन्छ बिर्सिएँ, अब अर्को कता गयो हाँसी माग्नु।
बिउ भोलि बिहान छर्ने भन्नुहुन्थ्यो, म दिउँसो आइकन बनाउला त नत्र। अब
बिताएर भोलि बिहान क्या त्यो बिउ आफ्नो टुसो भाँचिए पनि छड्यो क्या काम यस्तो भइरहेको छ, बेलिएको छ। अनि यसरी हेर्ने बेला टुसो भाँची हुन्छ, टुसो भाँचिए काम हुन्न। यसरी हुन्छ त आफै यो मिल्छ। कोहीले जनाएको छ भने पनि जनाइ जोइ भइदिए उपनि नै।
के गर्नु त बुवा, म घर गयो नि कोदालो ल्याइकन आउँ।
ल्याउनु त बोलेको अनि।
इल्चो कोदालमा लैजाए। अब घर गयो भने कोदाल लिएर आउँछ।
जाने त भयो।
किन बेन्ने अल्छी लाग्नुपर्छ। पहिले सफा काटिदिन्छु।
भाइलाई जहिले
दिन पनि यहीँ हुन्छ।
फेरि माथि लेकमा पुगेर कोदालो लिएर आउनु। कति बेला आउने केही थाहा छैन, जहिले यस्तै झ्याउ हुन्छ कि। घरबाटै पहिले लिएर हिँड्नु भनेपछि ल्याइ त जाँदा हामीहरू। एक त कहिले नगरेको काम, त्यो काममै गल्ती देखिन्छ, झन् त्यही माथि त्यो नराम्रो पर्ने, बहुत इरिटेसन लाग्छ यार। झ्याउ लाग्छ। केटाकेटीहरू, अब म घरमा पुगेर सामान लिएर आउँछु, अनि त्यसपछि भेटौँला। कति टाइम लाग्ने घरमा पुगेर सामान लिएर आउनु। तिन तिनवटा बेन्नेटा बनाउनु छ। 8 बजे जोड्रा बेन्नेटा 12 बजी सक्यो। के गर्ने अब। केटाकेटीहरू, आइयो घर पनि। अब यहाँबाट फेरि कोदालो लगेर फेरि तल हो कि वहाँ पर हेर न खोला कहाँ छ यार। फेरि त्यहीँ पुग्नुपर्छ कोदालो लगेर। कति बेला आउने हो यार। अझ लास्टतिर भइसक्यो। कोदालो चलाउने दुइटा कोदालो त। कोदालो निकाल्यो दुइटा। कोदालो नलगेपछि फेरि आउनु पर्दैन। कोदालो नलग्ने त अरूको भर पर्न गएपछि त अरूसँग आफ्नो काम हुन्छ, हामीलाई दिनु लाग्छ नि र कोदालो। केटाकेटीहरू, अब टक्क यही टालोमा बाँधेर लग्नु पऱ्यो। यसरी कोदालो बाँधेर लग्नु लाग्छ। कोदालो लग्छु, स्पिकर लग्छु, अन्त गीत सुन्दै जाने। अब झ्याउ लागिसक्यो मलाई। चार्ज पनि छैन के हो।
Enjoy music, enjoy life.
गीत सुन्दै जान्छु, गर्छु काम अनि आउँछु। गीत सुन्यो भनेपछि काम बहुत छिटो छिटो हुन्छ मेरोबाट। फेरि गीत सुन्न पायो भनेपछि पुरा शरीरको खुनै उम्लेर आउँछ कि। त्यसपछि त काम मजाले जानिदिन्छ। ल, म चाहिँ जान लाग्यो, तलै गएर भेटौँला। ल केटाकेटीहरू, घाम परिसक्यो यार, कोदालो ल्याइयो, झार ल्याइयो। के गरौँ चाहिँ, घामै परिहाल्यो, 8 बजिसक्यो। अब कति बेलासम्म हुन्छ बेन्नेटा हेरौँ। तिनवटा बेन्नेटा बनाउनु छ। एक डोका यो मल ल्याएनौँ हामीले। अब माथि यहाँबाट मल तिन चार डोका बोक्नु चाहिँ एक दिन लाग्ने। त्यही भएर यो झार पनि राम्रो मल हुन्छ अरे यतातिर। यस्तो उखो के भन्छ नि यार, त्यही लिएर आएको। यहाँको बेन्नेटा त फुलिसक्यो यार, त्यो पहिला छर्‍याको बेन्नेटा हो, यो फुलिसक्यो। अर्को बेन्नेटा अझै बनाएको छैन।
पुरा खन्नु पनि पर्ने हो फेरि। अहिले तिनवटा बेन्नेटा बनाइयो, तिनवटा बेन्नेटाको लागि लगभग कति गडा होला नि यार, 40 होला नि यार, सानो ठुलो मिलाएर त 50-60 नै होला अझ बढी। यो सब खन्नुपर्छ, टक्क खनेर बिउसिउ गरेर फाल्ने बाटो टक्क यसरी मिलाउनुपर्छ, म्यानेजमेन्ट हान्नुपर्छ। हिलो बाटो हेर न, माको यहाँबाट त चिप्लिन्छ, त्यहाँबाट जानुपर्छ। यस्तो झ्याउ हुन्छ नि गाउँतिर फेरि। यो काम त एनी how हो क्या, एनी how गर्नै पर्यो यो कामहरू, नत्र त खान पुग्दैन नि त। त्यही भएर नि यो कामहरू गर्नै पर्छ। यही हो, यहाँसम्म हो, यहीँ फालिदिने त्यो यहाँ त आउनै भएन कि, कस्तो किलेर हालेछ कि हेर न। यत्रो आएको छ एक टोकामा। अब बेन्नेटा बनाउनु सुरु गर्नुपर्छ। यो त्यो सबभन्दा ठुलो त त्यही हो, त्यही बनाउनु अहिले झ्याउ हुन्छ। यताको यिनी त सानो साना छन्, यिनी तिन दुईवटा त पहिला यिनी दुईवटा नै बनाउने हुन्छ बनाउन नि, त्यसपछि बल्ल उता लाग्ने हुन्छ। कपाल हेर न, आम्बो कस्तो जिङ्रिङ भइरहेछ कपाल। हैट, अब तयारी गर्नु पर्यो, बेन्नेटा बनाउनुतिर लाग्नु पर्यो। अब आज कति बेलासम्म हुने हो यार, आज त मोबाइल चार्ज हाल्न नि गाह्रो पर्छ होला, हुन्छ कि हुन्न मोबाइल चार्ज हाल्ने नि त्यो पनि थाहा छैन। यहीँ यत्रो टाइम लाग्न लागिसक्यो, फेरि यहाँ फेरि 2-3 बजीसम्म हो घाम, त्यसपछि फेरि बादल, त्यस्तो पानी पर्ने जस्तो बादल आउँदैन, अलिअलि बादल आइ नै रहेको हुन्छ। टक्क कपाल सपाल बाँधेर टक्क रेडी हुनु पऱ्यो। अब म गाउँले पारामा दिन्छु नि। आज बाबु पनि आएछ, भिडियो सिडियो पनि बनाउनु लगाउँछु, सर्ट भिडियो पनि बनाउनु पर्ला दुई चारवटा टक्क पारेर। अनि त्यही हो, अरू त कामहरू त यस्तै हो, गाउँतिर कामहरू गर्नै पर्ने हुन्छ। लागौँ भन्दा पनि अब म चाहिँ काम गर्नु लाग्छु। बाबु आएको छैन, बाबु आएपछि टक्क क्याप्चर गर्छ बाबुले भिडियो। यति बेलासम्म म चाहिँ लाग्छु, कुन कोदालो छ मात्रै लागौँ, लाग्नु पनि लागिहाल्नु पऱ्यो भन्दा नि गयो कोदालो ठाउँमा। अब म पनि जानुपर्छ, कामतिर लाग्छु म। काँडा हेर न, काँडा घोसिहाल्यो नि काँडा। आमा चिक्ने हातमा पनि घोस्यो भन्नेको छोरो। मेरो मुख त बहुत राम्रो छ। गाली त आएको आयो। अब टक्क छिर्यो बेन्नेटामा पनि। अब यहाँ पहिला तलको बनाउनु पर्छ क्या, तलको बनाए सजिलो होला, उता पानी भएर नि। पहिला तलको बनाइदिन्छु, त्यसपछि माथिको। मम्मीले अघि मलाई सिकाउनलाई उ त्यो अलिकति छेउ बनाउनु भएको रहेछ। पानी मा कसम यस्तो छ नि पानी, आम्बो जिन्दगीमा म चाहिँ कहिले यस्तो पानीमा नछिरौँला भन्ने यस्तो पानी छ, यति बनाउनु भएछ मम्मीले। जान्छु तलको बेन्नेटामा, त्यतातिर लाग्छु म। पानी यता आइरहेको रहेछ कि, उता जाने पानी हो नि त, यता उता हाल्ने हो यो पानीलाई, यता आइरहेको रहेछ, परसम्म पुगाउने यो पानी। अब लाग्नुपर्छ ड्युटीमा। पहिला यो बनाइदिन्छु फर्स्ट। यो कसम यस्तो चिसो छ नि पानी, हेर नदीको बान काँडा। आब्बा, लाइफमा म चाहिँ कहिले नछिरौँला भन्ने जस्तो पानी छ यार। म चाहिँ लाग्छु अब कामतिर।
पानी त्यहाँबाट नै अलिअलि लिक भइरहेको रहेछ। ल लागौँ त। ठिक्क 9 बजेछ टाइम पनि, 9 बज्न अझै 4 मिनट बाँकी छ।
11 बजे
11 बजीतिर होला घर,
11 बजी।
11 बजी जान्छ,
11 बजे डबुललाई खाना पकाउनु म सक्दिनँ।
छिटो गरेपछि
10 बजी भइहाल्छ।
हेर्नु यसो यसोबाट खन्दै जाए त सार्दै उता जान्दै उता सार्दै उता खन्दै गरेपछि
10 बजीसम्म म गरिरहेको छु, म खनिकन गइजाउँला तपाईँको त्यसो भए।
के त्यो गइजालाई
अनि
गइजालाई अब म मेचिन आउला क्या हो
हुन्छ सर।
त्यही त,
खाना पकाएन क्या।
त्यही भने मैले पनि
यति यो बराबर गर्दिनँ र छ फाल्यो भने 2 बजी पर्दैन क्या हो।
है।
त्यो गोडा छुम्मे हो त्यो
छम्मा होइन
कुला कुला हेर त्यो कुला बराबर गर्ने हो क्या गरे डल्ला मात्रै हुन्छ त्यहाँ।
छैन, मैले यो डल्ला मात्र अझै त मैले पानी यहाँ धेरै भएर पानी माथि छ, त्यही भएर बराबर देख्छ, बराबर भएन,
अहिले छप्पन मिचिँदैन के काम बराबर गरे नै त्यो खुट्टाले त्यहाँबाट हाल्नु पऱ्यो।
पानी माथि भएर मात्र हो केटाकेटी।
छप्पन मिचिने माटो हालेर के काम
आऊ केटाकेटीहरू काम गर्न। मम्मीले छ्यापा मिच्न लाग्नुपर्छ, फेरि मिच्नुपर्छ यो।
छापा लुग्न माटो हाल्नु पऱ्यो त।
म डल्ला दबाउन लागेको छु,
यो कुनै खुनाले यो कुनै फलाने तेरो काम त।
छोड्नु म खनिदिन्छु। सर जा मादुचु त्यहाँ
त्यही भएर कमाउनु त आएर कमाउनुपर्छ नआइज भने घर घाँस काट्यो यसमा पहिला मन त रहेको थियो धौ भइरहेको थियो अब गयो भन्न न्युरो भयो।
न्युरै त पाइ त।
आफ्नो गहुँ काट्यो नि हिजो त्यही राखेन गहुँ अहिले
घारीबाट।
काट्यो भने मजाले काट्यो पाक्यो बाले अगाल गर्छु। हो त्यो अहिले मात्रै मात्रै खनेर काँडा काँडा फाल्नुपर्छ। पछि बिउमा झप्प हुन्छ नि यो काँडा पनि फाल्नुपर्छ। यो तिल्फा काट्न तलबाट काटिदियो हुन्थ्यो आँसु ल्याएन मुकिन्न माटो छैन छापा लुक्दैन। माटो डब्लुको डुब्छ छापा
पर जा अब, पर जा अब।
माटो छैन।
एउटा ढुङ्गा हेर्छु यार, ढुङ्गा ढुङ्गा हालेको हल्काले। पानी आएन यार। 10 बजिसक्यो, ठ्याक्क 10:08 भयो। ठ्याक्क बनाएर पनि सक्यो, 1 घन्टा बढी लाग्यो अहिले। बुवा मम्मीहरू अझै त्यही गर्दै हुनुहुन्छ। म चाहिँ अब हात खुट्टा धोएर अब घर फेरि खाना बनाउनुपर्छ। खाना बनाउनु मम्मीहरूलाई अब आउँदैछ भने खानासाना तयार गर्नुपर्छ। त्यही भएर घरतिर लागेको म खाना बनाउनुको लागि। टक्क घर गएर कुकम्यान बन्नुपर्छ। मोबाइलमा पनि चार्ज छैन, त्यसैले आजको भ्लग यतैतिर एन्ड गरिदिउँ।
भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। अनि मलाई प्रतिक्रिया दिनु, कस्तो टाइपको भ्लग ल्याउँदा राम्रो होला। ट्राई गर्छु म त्यस्तै टाइपको ल्याउने, सकेसम्म आफ्नो बेस्ट दिन ट्राई गर्छु। त्यही हो, आजको भ्लग यतै सक्दिउँ त।